भिडियोलाई लाइक गर्नु त बिर्सिनु भएको छैन नि, लाइक गरिहाल्नुहोस्। अब सेट नम्बर 4 स्टार्ट हुँदैछ।
ओके, सेट 4 स्टार्ट गरौँ। सेट 4 मा पहिलो क्वेसन छ, write the number of circular permutation of n things. यो पनि अगाडि गरे जस्तै सर्कुलरको केसको पर्मुटेसन सोधेको छ। सो यो पनि n minus 1 factorial हुन आउँछ। Write the general term in the expansion of 1 plus x to the power n. यो पनि t r plus 1 is equal to nCr, यहाँ 1 to the power n minus r अनि x to the power r हुन्थ्यो। त्यो 1 को पावर जेसुकै भए पनि 1 हुने भएको भएर त्यसलाई हामीले यति मात्र लेख्दा भइहाल्यो। C number, write the two complex cube root of unity. जुन हाम्रो क्युब रुट ओमेगा र ओमेगा स्क्वायर, यसलाई हामी minus 1 minus root 3 i by 2 र एउटा चाहिँ plus root 3 i by 2 भनेर लेखेर हुन्छौँ। त्यो सर्ट फर्ममा ओमेगा र ओमेगा स्क्वायर मात्र लेख्दा पनि भइहाल्यो। यो अगाडि आइसकेको क्वेसन हो। यो पनि sum of the square of natural number भयो, जसलाई n times n minus 1 2n plus n plus 1 2n plus 1 by 6 भनेर लेख्न सकियो। Write the augmented matrix for the system of 3 simultaneous equation. यसको चाहिँ एगमेन्टेड म्याट्रिक्स मात्रै लेख्नु छ, यहाँ कोएफिसिएन्टहरू लेख्नु पऱ्यो एक्स वाइ जेड, जुन यो साइडमा भयो भने डिएक्स डिवाई डिजेड चाहिँ अर्को लेफ्ट साइडको सरी राइट साइडको कन्सट्यान्ट टर्महरू भयो। So it is given that permutation this much and combination this much, find the value of r. यो पर्मुटेसन र कम्बिनेसनको फर्मुला हामीले जान्यो भने यसको रिलेसन हामीले बनाउन सक्छौँ। यो PNR is equal to n factorial by n minus r factorial हुन्छ भने CNR equal to n factorial divide by n minus r factorial र r factorial हुन्छ। अब यहाँनिर के गर्न सकिन्छ भने यो n by n minus r factorial जुन हाम्रो PNR हो, यो PNR लगेर यो लगेर हामीले यहाँ लगेर राखिदिनु पऱ्यो। यसको फर्स्ट पार्टमा यहाँ लगेर राखिदिने बित्तिकै अब ठ्याक्कै हाम्रो CNR is equal to यो आर फ्याक्टोरियल मात्र बढी हुन्छ, त्यसलाई यो साइडमा ल्याइदिने बित्तिकै हाम्रो यो रिलेसन आउँछ। कहिलेकाहीँ हामीलाई what is the relation between permutation and combination भन्यो भनेदेखि पनि हामीले यसलाई लेख्न सक्छौँ। अनि अब यसको भ्यालु र यो PNR र CNR को भ्यालु हामीलाई गिभन छ। सो are factorial भनेको 2 हुन आउँछ, 2लाई हामीले 2 इन्टु 1 लेखेर 2 फ्याक्टोरियल लेख्न मिल्छ। र दुवै साइडलाई हामी इक्वेट गरेर r is equal to 2 लेखेर आउँछौँ। अर्को, so that the expansion this much of यति there is no term independent of x. यहाँ हामीले के गर्ने भने यसको एक्सपान्सनमा यक्स भएको यक्स नभएको टर्म चाहिँ छैन भन्न खोजेको। इन्डिपेन्डेन्ट अफ यक्स भनेको यक्स चाहिँ भएको टर्म चाहिँ त्यहाँ छैन भन्न खोजेको, अर्थात् x to the power 0 भएको भन्न बुझौँ। X to the power 0 भएको टर्म चाहिँ छैन, अर्थात् कन्सट्यान्ट टर्म छैन भन्न बुझ्दा पनि भयो। जेनरल टर्म लेखौँ पहिला। जेनरल टर्मको अघिकै फर्मुला अनुसार हामीले TR plus 1 is equal to यो भनेर लेख्न सक्यौँ। General term in the expansion of this much. अब यो एक्सपान्सन यहाँ हामीलाई जेनरल टर्म जुन छ यति यसको एक्सपान्सन TR plus 1 फर्ममा माथिकै फर्मुलामा लगेर हामीले यो चिज लगेर राखिदियौँ भनेदेखि यहाँनिर यो आउँछ। र अब यो भनौँ 25 CR, अर्थात् यो 25 हाम्रो एन भयो र आर त अब हामीले थाहा छैन आरको भ्यालु, अहिले आर नै राखिराखौँ। र एएक्स स्क्वायर भनेको ए जस्तो भयो, अर्थात् यो अगाडिपट्टि जुन हाम्रो एएक्स स्क्वायर छ नि यसलाई हामी ए भनिरहेछौँ। र त्यसै गरी बी भनेको चाहिँ यक्स भनेको चाहिँ बी बाई एक्स हुन आउँछ र यो चाहिँ बी बाई एक्सको पावर are भयो। अब यसलाई सल्भ गर्दै जाने हो। यहाँ जस्तो यक्स स्क्वायर छ, यो 2 चाहिँ लगेर यहाँ मल्टिप्लाई गरिदियो भने 50 माइनस are हुन आउँछ, यहाँ 50 माइनस 2r हुन आउँछ। त्यसै गरी यक्स यो तलपट्टि छ, यो माथि जाँदा यक्सको पावर माइनस 1 हुन आउँछ र आरमा लगेर मल्टिप्लाई गऱ्यो भने एक्सको पावर माइनस are हुन्छ। र त्यसै गरी यक्स टु the power यो टर्म र एक्स टु the power यो टर्म, यो दुईटै टर्मलाई एक ठाउँमा लगाएर राखिदियो भने x to the power 50 minus 3r हुन्छ। अब हामीलाई त टर्म इन्डिपेन्डेन्ट अफ एक्स अर्थात् यो पावरमा चाहिँ यहाँ 50 माइनस 3r चाहिँ 0 हुनु पऱ्यो र यो 0सित इक्वेट गर्ने बित्तिकै आरको भ्यालु फ्र्याक्सनमा आउँछ। अब आर भन्ने चिज पोजिसन हो, त्यो पोजिसन फ्र्याक्सनमा आउँदैन भन्ने हिसाबले चाहिँ यस्तो खालको टर्म यहाँ देखा पर्दैन, अर्थात् एक्सको भ्यालु 0 भएको टर्म चाहिँ यहाँ छैन भन्न खोजेको। Using De Moivre's theorem evaluate this much to the power 4। यो एउटा कम्प्लेक्स नम्बर हो, यो कम्प्लेक्स नम्बरको पावर 4 को भ्यालु कति हुन्छ भनेको अब यसलाई पहिला पोलार फर्ममा यसलाई कन्भर्ट गर्छौँ हामी। सो 1 प्लस 3iलाई पोलार फर्ममा लाने हो भने योसँग कम्पेयर गर्दा आरको भ्यालु हामीले यक्स कम्पोनेन्ट अथवा रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायरको होल रुट गर्छौँ र यसो गर्दा 2 आउँछ यहाँ। अनि त्यसै गरी आर्गुमेन्ट निकाल्ने भने tan inverse imaginary part divide by real part गर्दा पाई बाई 3 आउँछ। अब यहाँ पनि हामीले यो पाईको भ्यालु अर्थात् ठिटाको भ्यालु चाहिँ हाम्रो कुन क्वाड्रेन्टमा लाइज गर्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। यहाँ दुवै पोजिटिभ छ, त्यसो भएर यो फर्स्ट क्वाड्रेन्ट हो, फर्स्ट क्वाड्रेन्टमा पाई बाई 3 नै यसको एकुरेट भ्यालु हो। त्यसो भएर अब हामीले यहाँ लगेर राखिदिन्छौँ र यो पोलार फर्मलाई चाहिँ हामीले के गर्यौँ त भन्दा सरी यो जेनरल सिम्पल कम्प्लेक्स नम्बरलाई हामीले पोलार फर्ममा कन्भर्ट गऱ्यौँ। अब यो पोलार फर्ममा कन्भर्ट गरिसकेपछि यसको पावरमा के हुन्छ त भन्दा डिमोभर्स थ्योरमले के भन्छ, जब कुनै कम्प्लेक्स नम्बरको पावर एन छ भनेदेखि त्यो एन चाहिँ लगेर यो एङ्गलमा लगेर मल्टिप्लाई हुन्छ भनेर पढाएको छौँ। त्यसो भएर अब यहाँ अहिले जति पनि यो छ, यो टर्म छ, यो टर्ममा हाम्रो अब पावरमा 4 छ भने अब यसको पोलार फर्ममा लगेर एङ्गलमा लगेर 4लाई लगेर मल्टिप्लाई गरिदिन्छौँ र यो फर्म देखा पर्छ। र अब cos 4 pi by 3 भनेको र sin 4 pi by 3 को भ्यालु लगेर यहाँ सिम्प्लिफाई गरेपछि यो आउँछ। अर्थात् यो कम्प्लेक्स नम्बर चाहिँ हाम्रो given complex number to the power 4 हो भनेर भन्न सक्छौँ। So prove that 1 plus this much this much this much is equal to यति by using principle of mathematical induction भन्छ। यो पनि हामी अगाडि गरिसकेका भएर अगाडिकै हेर्न सकियो। र C number, the cost of 2 pen and 3 exercise book is this much. दुईटा पेन र तीनवटा कपीको प्राइस चाहिँ 420 छ भनेको आधारमा। र त्यसै गरी अर्को पनि एउटा चाहिँ हाम्रो यस्तै खालको रिलेसन गिभन छ भने एउटा पेन र एउटा कपीको कति पर्छ होला भनेर सोधेको छ। हामीले भन्न सक्छौँ एउटा पेनको एक्स रुपिज, त्यसै गरी एउटा बुकको चाहिँ why rupees भनेर मानौँ। Based on the given information 2 pens 3 exercise and sorry 2 pens and 3 एक्सर्साइजलाई चाहिँ अब हामीले एक्स र why per unit cost मानेको भएर 2x plus 3y equal to 420 लेख्न मिल्यो। यसै गरी यो अर्को इक्वेसन पनि लेख्न मिल्यो। यसलाई हामी म्याट्रिक्स फर्ममा लेख्छौँ, यसरी सरी इक्वेसन फर्ममा लेख्यौँ। इक्वेसन फर्ममा लेखिसकेपछि यसको म्याट्रिक्स फर्ममा लेखौँ र त्यसपछि यसको डी, अनि डी भनेको चाहिँ यसलाई अर्को तरिकाले पनि लेख्ने चलन छ, coefficient of x, coefficient of y र कन्सट्यान्ट टर्म भनेर यसरी लेख्दा पनि पुग्दैन। अब यो डी भनेको यो डिटर्मिनान्ट हो, अलिकति छोटो दरको भएको छ यहाँ। डिटर्मिनान्ट भनेको कोएफिसिएन्ट म्याट्रिक्सहरूको मात्रै हो। यो साइडको डिटर्मिनान्ट 1 हुने भयो। त्यसपछि डिएक्स भनेको एक्स अर्थात् एक्स कोलुम जुन हाम्रो 2 3 छ, 2 3लाई चाहिँ यो 2 3 भन्ने चिज यतापट्टिको 2 3 भर्टिकल 2 3लाई चाहिँ हामीले के गर्छौँ, यो राइट साइडले रिप्लेस गरेर लेख्छौँ र यसको सल्युसन डिटर्मिनान्ट भ्यालु निकाल्छौँ, 60 हुन्छ। त्यसै गरी डिवाई पनि निस्किन्छ 100। यो चाहिँ वाइ निकाल्दा चाहिँ वाइ कोएफिसिएन्टलाई चाहिँ राइट साइडले रिप्लेस गरेर निकालिन्छ, यो कुरा हामीलाई थाहा छ। र डिएक्स डिवाई निस्किसकेपछि अब डिएक्सलाई डीले र डिवाईलाई डीले डिभाइड गरेर चाहिँ हाम्रो जति आउँछ त्यो भ्यालुहरू नै हाम्रो एक्स र वाइको भ्यालु हुन आउँछ। त्यसै गरी क्वेसन नम्बर नेक्स्ट डिमोभर्स थ्योरमलाई स्टेट गरेर भनेको छ। हामीले अगाडि धेरै ठाउँमा युज गरिसक्यौँ, r times cos theta plus I sine theta भनेको पावरमा छ भने त्यो एङ्गलमा लगेर मल्टिप्लाई गर्ने भन्ने कुरो, यसलाई हामी डिमोभर्स थ्योरम भन्छौँ। राइट the relation between, अनि यो चाहिँ जुनसुकै एनको लागि हुन्छ। हामीलाई यसलाई प्रुभ गर भन्यो भने चाहिँ हामी पोजिटिभ इन्टिजर्सको लागि मात्रै प्रुभ गर्छौँ इन्डक्सन मेथडबाट भने लेख्दाखेरि चाहिँ जुनसुकै एनको लागि यसले सेटिस्फाई गर्छ, होल्ड गर्छ भन्न सक्छौँ। Write the relation between PNR र सिएनआर, मैले अघि भर्खर भने दुवैको रिलेसन भनेको r factorial CNR is equal to PNR हुन आउँछ। यो चाहिँ दुईटालाई कम्पेयर गरेर हामी लेख्न सक्छौँ। Write the series of e to the power x, हामीले धेरै पटक लेखिसक्यौँ ई टु the power एक्सको formula. What is the sum of the first n natural number, त्यो भनेको एन मात्र, अगाडि हामीले क्युबको लेख्यौँ, स्क्वायरको लेख्यौँ, यहाँ चाहिँ जस्ट एन नेचुरल नम्बर भनेको छ, n times n plus 1 by 2 मात्र हुन आयो। यो डी नम्बर भयो। ई नम्बरमा what does n represent this much, एनले के रिप्रेजेन्ट गर्छ भन्दा यो बाइनोमियल एक्सपान्सनको पावर हो, टर्मको power or indices of binomial expression भन्नु।